सबैभन्दा मैले अभियान सुरु गर्दाखेरि मान्छेहरूले त्यतिखेर के भन्यो भनेदेखि हाँसे। मैले फर्स्ट नेपाल फर्स्ट नेपाली भने त्यतिखेर। नेपाल नेपालीहरूले बनाउनुपर्छ, नेपालको व्यापार नेपालीहरूले गर्नुपर्छ, नेपालको पैसा नेपालमा राख्नुपर्छ, नेपालका युवा नेपालमा रहनुपर्छ, हो कि होइन?
कन्सेप्चुअली खराब चिज थिएन।
थिएन। मान्छे हाँस्छ त, नयाँ कुरा गर्दा जहिले पनि हाँस्छ, किनभनेदेखि आइन्स्टाइनले बम बनाउँदा पनि हाँसेको थिए, त्यसको रिजल्ट आएपछि त हाँस्न छोडे नि। जस्तो मैले बिर्तामोडमै मेडिकल कलेज बनाउँछु भन्दाखेरि हाँसेँ क्या त्यतिखेर, बौलायो दुर्गा प्रसाई भने। आज 10 वर्ष पछाडि भए पनि, झन्डै 11 वर्ष पछाडि म भिक्टिम भएर आज धाइजनमा मेडिकल कलेज विद्यार्थीहरू पढ्न थाले यो सालदेखि होइन, स्टुडेन्टहरू पढ्न थाले।
त्यो तपाईँले चाहिँ नि सुरु 2 वर्ष अगाडि सुरु गर्नुभएको अभियानको एउटा फल भनेको तपाईँले पाउन नभएको अफिलिएसन, बिर्तामोडको तपाईँको मेडिकल कलेजको अफिलिएसन चाहिँ प्राप्त गर्नुभयो होइन तपाईँले?
त्यो होइन, किनभने मैले 7 वर्ष अगाडि मुद्दा हालेको थियो। मलाई त्यस्तो सर्वोच्च अदालतले दिएको हो नि त, मलाई नेपाल सरकारले दिएको होइन नि एफिलिएसन। सर्वोच्च अदालतको आदेशमा चिकित्सा शिक्षा आयोग र काठमाडौँ युनिभर्सिटीले लेखेकै छ त।
तर तपाईँको अभियान त्यसमा कुनै कारक थिएन?
कारक थिएन, किनभने 7 वर्षमा मेरो पालो आयो, 5 वर्षमा मुद्दाहरू अभियानमा जान्थ्यो, अनि छिटो छिटो पालो आयो। पालो आएपछि
यदि पालो नआएको भए तपाईँ त्यो मेडिकल कलेजको कन्सेप्ट त्यागिदिनुहुन्थ्यो?
म त्याग दिन्थेँ, तर म यो अभियान छोड्ने थिइनँ। तर सबैलाई के थियो भन्दा दुर्गा प्रसाईले एफिलिएसन पाइसकेपछि, भनौँ न मेडिकल कलेजको सम्बोधन पाएपछि यो अभियान छोड्छ भन्ने थियो। तर मेरो कुरा त्यो होइन। मैले त्योभन्दा धेरै अगाडि अब यो नेपाललाई लानुपर्छ, नेपाली नागरिकहरूलाई जोगाउनुपर्छ, नेपाललाई बचाउनुपर्छ। राष्ट्र सकियो, राष्ट्रियता सकियो, धर्म सकियो, संस्कृति सकियो। पशुपति जस्तो ठाउँ आज आराध्य देव पशुपतिनाथको भूमिमाथि विदेशीहरूको पाइला पर्यो। हेर्नुहोस्, आज त्यसको असर कहाँ पर्यो भन्दाखेरि नेपालीहरू आज नेपालमा बस्न नसक्ने, दैनिक 10,000 युवाले देश छोड्नुपर्ने, रुँदै रुँदै एयरपोर्टको बाटो देश छोड्नुपर्ने। र तपाईँलाई म एउटा कुरा भन्छु भूषण सर, दसैँमा तपाईँको तिहारमा दसैँमा बुढाबुढीहरूले थालमा टिको लिएर, जमरा लिएर, फोनमा टिको, फोनबाट टिको लगाएको पनि देख्नुभयो होइन? तिहारमा तपाईँको भाइटिकामा बारीका पाटाभरि मखमली र सयपत्री फुलेका छन्, त्यो फुलको फुल टिपेर माला लगाइदिने मान्छे पनि छैन, माला उनिदिने मान्छे पनि छैन।